दर्शकवृन्द नमस्कार, यो हो ब्युटी न्युज नेपाल। यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म सरिता। दर्शकवृन्द, एउटा फोटोको कारणले गर्दा जापानमा आयोजना गरिएको सिंह सूर्य इन्टरनेसनल अवार्ड नै बदनाम भयो। यो भन्दा यहाँहरूलाई विश्वास नलाग्न सक्छ। हो दर्शकवृन्द, यस्तै भएको छ। कार्यक्रम सुरु हुनुभन्दा एक घण्टा अगाडिको एउटा फोटो सामाजिक सञ्जालमा भाइरल भइदिँदा कार्यक्रम नै पुरा बदनाम भएको छ। यो फोटोको कारण आयोजक त बदनाम भएका छन् नै, मिडिया पनि एकपटक बदनाम भएको छ। दर्शक तथा पाठकको मिडियाप्रति विश्वास पनि उडेको छ। दर्शकवृन्द, अवार्ड बदनाम गर्ने यही हो त्यो तस्बिर। किन यो तस्बिरलाई भाइरल बनाइयो त? यस विषयमा अहिलेसम्म आयोजकले आधिकारिक विज्ञप्ति पठाएको छैन। तथापि यसै विषयमा एउटा गसिप समाचार यहाँ प्रस्तुत गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँगै रहेको घन्टी चाहिँ थिच्न नबिर्सिनु होला है। दर्शकवृन्द, गएको आइतबार बेलुकाको कुरो हो। जापानको टोकियोमा दोस्रो सूर्य इन्टरनेसनल अवार्ड आयोजना गरियो। अवार्ड त आयोजना गरियो, कार्यक्रमलाई तामझाम पनि गर्न खोजियो। नेपालबाट अहिलेको चर्चित कलाकारहरू पनि लगियो, सम्मान पनि गरियो, खुवाइयो, घुमाइयो। तर दुर्भाग्य अवार्ड हेर्न 15 जना पनि दर्शक नभएको तस्बिर बाहिरियो। चैतको खरबारी लागेको डढेलो झैँ छेडभनमै त्यो तस्बिर सामाजिक सञ्जालमा फैलियो। आखिर लेखियो थरी थरीका स्ट्याटस। सोही क्रममा कान्तिपुर पब्लिकेसनको कान्तिपुर साप्ताहिकले सोही फोटोलाई आधार मान्यो। साप्ताहिकले सूर्य इन्टरनेसनल अवार्डको बिजोग शीर्षकमा समाचार लेख्यो। कान्तिपुरले पनि जे भेट्यो देख्यो त्यही लेख्यो। यो पब्लिकेसनको त एकजना पत्रकार समेत अवार्ड समारोहमा थिए। यहाँका पत्रकारहरूले दर्शक कति थिए भन्ने जानकारी आधिकारिक तस्बिर सहितको सूचना पनि आफ्नै पत्रकारसँग लिन चाहेन दर्शकबिन। अनि साप्ताहिकमा लेखियो यस्तो समाचार। सूर्य कर्पोरेसनले आयोजना गरेको अवार्डका लागि नेपालदेखि दर्जनभन्दा धेरै कलाकार र पत्रकारको टिम त्यहाँ पुगेको छ। नाकानो जिरो हलमा भइरहेको अवार्डको अचम्मको फोटो त के हो भने हलमा आयोजक र नेपालबाट गएका कलाकार मात्रै उपस्थित भएका हुन् कि भन्ने महसुस गर्न सकिन्छ। जापानबाट प्राप्त तस्बिर अनुसार दर्शकभन्दा धेरै अतिथि छन्। दर्शकबिन, कान्तिपुर जस्तो विश्वासिलो मिडियाले नै यो तस्बिर सहित यस्तो समाचार छापेपछि कुरो सकिगयो नि, अरूले त विश्वास किन नगर्ने? कान्तिपुरमा यो तस्बिर सहित कार्यक्रम दर्शक नभएको समाचार आएपछि सबै मिडियाले भटाभट यही समाचारलाई फलो गरे अनि 15 जना दर्शक भएको तस्बिर फेसबुकमा पलभरमै भाइरल भयो। सूर्य इन्टरनेसनल अवार्ड छेडभरमै एउटा तस्बिरको कारण बदनाम भइदियो। समारोहमा कतिजना दर्शक थिए भनेर कान्तिपुर जस्तो मिडियाले प्रमाणीकरण नगर्दा एउटा अवार्डमा धब्बा लाग्यो। कान्तिपुर साप्ताहिकमा आएको समाचार र फोटोको शिकार चलचित्र पत्रकार संघ नेपालका अध्यक्ष सन्दीप सापकोटा पनि भएका छन्। आफ्नै संघका सदस्यहरूले बेलैमा सही समाचार र आधिकारिक तस्बिर पठाइदिएको भए अध्यक्ष आफै पक्कै अन्यन्त्र आएको फोटोको शिकार हुनुपर्ने थिएन। जापानको सडकमा फोटोसुट गरेर हाल्ने ती मिडियाकर्मीले दर्शक दीर्घाको एउटा तस्बिर, कलाकारको समाचार र अन्य तस्बिर किन बेलैमा हालेनन् त? अहिले सामाजिक सञ्जालमा उठाइएको अर्को प्रश्न यो हो। अनि ती चलचित्र पत्रकार संघ नेपालका अध्यक्ष सन्दीप सापकोटाले फेसबुकमा मह जोडीलाई नै व्यङ्ग्य गर्दै यस्तो स्ट्याटस लेखे, हे मह, जानुभन्दा अघि कमसेकम आयोजकको पृष्ठभूमि र कार्यक्रमको तयारीबारे केलाएको भए हुन्थ्यो। हनुमानहरूको प्रभावमा नराम्रोसँग पर्यो होइन त? जीवनभर कलाकारितामा लागेर लाखौं करोडौं नेपालीबाट मान सम्मान पाएकै थियौ। अझ कस्तो र कत्रो सम्मान लिने नेपाली कलाकारिताको शिखर पुरुष यो भिडको अगाडि उपस्थित हुन विदेशियौ। के नेपाली कलाकारिता र कलाकारको विदेशमा यही हो लोकप्रियता? अनि चलचित्र विकास बोर्डले यस समारोहलाई मूल्याङ्कन गरेर कति नम्बर दिने? चलचित्र पत्रकार संघ नेपालका अध्यक्षले नै अवार्ड समारोहको तस्बिर हालेर फेसबुकमा स्ट्याटस लेखेपछि सिनेकर्मीदेखि दर्शकसम्मले किन नपत्याउने त? सोही कारण भाइरल भइदियो यो फोटो। दर्शकबिन अवार्ड समारोहमा कम्तीमा 250 जनाको उपस्थिति देखिएको छ। ब्युटी न्युज नेपालको विश्वस्त समाचार स्रोतका अनुसार त्यहाँ 250 जना थिए, जसमा करिब 100 जना कलाकार र आयोजकका मान्छे थिए। बाँकी करिब 150 जना भन्दा बढी आम दर्शक थिए। नपत्याए यी तस्बिर हेर्नुहोस्। 250 मानिस उपस्थित भएको कार्यक्रमलाई 15 जना दर्शक भनेर बदनाम गर्ने त?
हेप्ने पनि हद हुन्छ नि हो। दर्शकबिन, करोडौं रुपैयाँ खर्चेर अवार्ड गर्ने आयोजकले सोही समयमा कार्यक्रमको तस्बिर, आधिकारिक समाचार तथा सूचना सम्प्रेषण गर्न सक्ने मिडिया समूह राख्न किन सकेन? सोही कारण पनि सूर्य इन्टरनेसनल अवार्ड बदनाम हुन पुग्यो भन्दा अतिरञ्जना नहोला कि? दर्शकबिन, त्यसो त आयोजकले सम्पूर्ण खर्च बेहोरेर चलचित्र पत्रकार संघ नेपालकै 6 जना पत्रकारलाई सो अवार्ड समारोहमा लगेकै थियो। तिनै पत्रकार हुन् जो कार्यक्रममा जानु अघि अवार्डको पोस्टर रिलिज भएको पनि समाचार पठाउन पछि पर्दैनथे। एउटै समाचार पटक पटक पठाएर दिक्क लगाउँथे। यिनीहरू क्यामेरा, ल्यापटप, मोबाइल सबै साधन लिएर पुगेकै हुन् क्यारे जापान। कार्यक्रम सकिएको लगतै तस्बिर सहित अफिसियली आधिकारिक समाचार पठाइदिएको भए के बिग्रिन्थ्यो? जापानमा नेटको अभाव थिएन क्यारे। त्यसो गरिदिएको भए यस्तो बदनाम भोग्नै पर्ने थिएन कि आयोजकले। आखिर आयोजक आफै बाध्य हुनु पर्यो फेसबुकबाट कार्यक्रमको तस्बिर समाचार पठाउन। पत्रकारले नै समयमा आफ्नै भूमिका निर्वाह नगरिदिँदा तथा सही सूचना र तस्बिर नपठाइदिँदा अवार्डमा दर्शक न्यून भएका तस्बिर भाइरल हुने अचम्म होइन कि दर्शकबिन, जसका कारण यही तस्बिरलाई आधिकारिक मानेर समाचार छाप्न बाध्य मिडिया पनि बदनाम भए। दर्शकबिन, समाचार ब्रेकिङ गर्ने हतारले हामी निकै चुक्ने गरेका छौँ। यसपटक कान्तिपुर पब्लिकेसन लगायतका मिडियाले एक दुईवटा फोटोको आधारमा समाचार ब्रेकिङ गर्दा यस्तो भएको छ। 250 भन्दा बढी मानिस उपस्थित कार्यक्रममा दर्जन दर्शक नभएको बदनाम आयोजकले खेप्नु परेको छ। दर्शकबिन, कार्यक्रम सफल हुन कति दर्शक हुनुपर्छ त्यसको कुनै नियम छ या छैन त्यो हामीलाई जानकारी भएन। तर हलका 2/3 सिट खाली हुनु पक्कै राम्रो होइन। 1500 सिट क्षमताको हलमा 250 जना हुनु आफैमा सफल हो या असफल त्यो तपाईहरू नै निर्णय गर्नुहोस्। आयोजक पक्षले नै यो बुझ्ने कुरा हो। यसमा हामीलाई कुनै टाउको दुखाइ छैन। कसैलाई सम्मान गर्नु राम्रो हो, सम्मानको नाममा राष्ट्रिय कलाकारहरूको अन्तर्राष्ट्रिय स्तरमा अपमान हुनु पक्कै राम्रो होइन। उनीहरू हाम्रा शान हुन्, गौरव हुन्। यस्तो गौरवको शिखर चुक्न पक्कै दिनु हुँदैन है। आयोजकको भनाइमा उनीहरूले सम्मान नगरेको होइन, तर केही तस्बिरले कलाकारले पनि अपमानको भारी खेप्नु परेको छ। दर्शकबिन, अवार्डको विरोधमा सुरुबाटै समाचार नआएका होइन। कार्यक्रम हुने क्रममा यस्तो हुन्छ भन्ने अनुमान आयोजकलाई पनि नभएको होइन, तर आयोजकले यसतर्फ ध्यान पुर्याउन नसक्नु व्यवस्थापन कमजोरी हो भन्दा फरक नपर्ला। जापानका एनआरएनदेखि आफ्नै साथीहरूले केही समयदेखि अवार्डमा सहयोग नगरेको अवस्थामा आयोजकलाई प्रश्न थियो, सस्तै टिकट मूल्य राखेरै भए पनि 2% मात्र नेपाली दर्शकको हातमा टिकट पुर्याएको भए पक्कै पनि हलमा त 90% दर्शक हुने थिए। आखिर किन यसतर्फ ध्यान पुगेन त आयोजक, व्यवस्थापक र सल्लाहकारको? कलाकार विदेश लानु र घुमाउनु मात्र कार्यक्रमको सफलता होइन। अवार्ड समारोहमा उपस्थित दर्शकको सहभागिताले पनि त्यो अवार्डको सफलता र असफलताको मापन गरिन्छ भन्ने समीक्षा पनि फेसबुकका भित्तामा पढ्न पाइएको छ। यदि आयोजक टिमको व्यवस्थापन हेर्नेले यसतर्फ बेलैमा ध्यान पुर्याएको भए पनि त यो बदनाम खेप्नु पर्ने थिएन कि? अन्तत एउटा तस्बिर पायो भन्दैमा त्यसको प्रमाणीकरण नगरी हतारमा समाचार लेख्ने मिडिया, त्यही तस्बिरलाई आधार बनाएर सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने हतारका समीक्षक, कार्यक्रम सम्पन्न भएको 2-4 दिन नाग्दा पनि आधिकारिक समाचार र तस्बिर नपठाउने अल्छी अफिसियल्ली मिडियाकर्मी, राम्रो कार्यक्रम गरेर पनि चुस्त र जिम्मेवार सूचना सम्प्रेषण टिम राख्न नसक्ने व्यवस्थापक आदि जस्ता थुप्रै कारणले यसपटक निकै राम्रो गर्न खोजेर पनि सूर्य इन्टरनेसनल अवार्ड बदनाम हुन पुगेको छ। अहिले पनि देश विदेशमा धमाधम अवार्ड भइरहेको छ है। अब अवार्ड आयोजकहरूले यस्ता कुरालाई 10 पटक सोचेर बेलैमा होस पुर्याउनु पर्छ, नत्र सूर्य इन्टरनेसनल अवार्ड जस्तै तपाईहरूको अवार्ड पनि क्षणभरमै बदनाम हुन के बेर। दर्शकबिन, हामीले जे देख्यौँ त्यही लेख्यौँ। यो गसिप हेरिदिनु भएकोमा र सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सही प्रतिक्रिया दिँदै ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला है, अनि सँगै रहेको घन्टी थिच्नुभयो त्यो थिच्न पनि नबिर्सनु होला है।